नेपालमा भाँड भैलो सुरु भयो। कार्तिक 15 गते म नै निवेदन भएको ललिता निवासको मुद्दा छ। त्यो ललिता निवासको मुद्दामा बाबुराम र माधव नेपाल ललिता निवासको जग्गा खानेमा जसको निर्णयले जग्गा गयो त्यो मान्छेलाई मुद्दा लागेन, त्यो टिप्पणी उठाउनेलाई चाहिँ मुद्दा लाग्यो। मै अहिले कस्तो न्याय प्रणाली हामीहरूले यो लोकतन्त्रमा ल्याएछौँ भने जसले खुकुरीले मान्छे काटो त्यो खुकुरी काट्नलाई दोषी नबनाउने, त्यो खुकुरी कुन आरनमा बनो, त्यो आरनवालाले यो खुकुरी नबनाइदिएको भए यसले काट्दैन थियो, यसको दोषी चाहिँ त्यो आरनवाला हो भनेर टिप्पणीवालालाई मुद्दा चलाइयो। अब सायद यो मुद्दा बहस सकिएपछि चाहिँ प्रचण्ड प्रधान न्यायाधीशकामा जानुभयो। सायद के भन्न जानुभयो भने माधव नेपाललाई र बाबुराम भट्टराईलाई यो मुद्दामा दोषी सिद्ध गरेर उनीहरूलाई मुद्दा चलो भने यी मान्छे सस्पेन्ड हुन्छन्, संसद सदस्यबाट मुद्दा चल्छ यिनीहरूलाई, मेरो गठबन्धनको सरकार टुट्छ, तपाईँले यो मुद्दा हराइदिनुहोस् भनेर उहाँले बारम्बार दबाब दिनुभयो। सायद प्रधान न्यायाधीशले के भन्नुभयो होला भने यो त 53 साल असोज 8 गते कस्तो मन्त्री परिषदको कस्तो निर्णय चाहिँ नीतिगत निर्णय हो भनेर फुल बेन्चमा ले नजिर प्रतिपादन गरिसकेको छ। त्यो नजिर हुँदा हुँदै म यो काम गर्न सक्दिनँ भनेपछि उहाँले चण्डेश्वर श्रेष्ठ मार्फत अहिले जति यो आन्दोलनमा लागेका छन् यी संसद पुनर्बहालीवाला मान्छे जम्मै लागेका छन्, वकिल जम्मै हेर्नुहोस्, ती जम्मै संसद पुनर्बहालीवाला मान्छे हुन्। त्यसपछि यो 15 गतेको मुद्दा फैसला गराउन नदिनका लागि चोलेन्द्र शमशेरलाई राजीनामाको दबाब आएको हो। अब चोलेन्द्र शमशेरले यो मुद्दासँग सम्झौता गर्नुभयो, उहाँको राजीनामा मागिँदैन, यो समस्या समाधान हुँदै जान्छ। उहाँले दुईटा शर्त गर्न सक्नुहुन्छ, एउटा 15 गते निर्णय नगरिदिने, एउटा 15 गते निर्णय गरेर माधव नेपाललाई र बाबुरामलाई मुद्दा जिताइदिने।
यो दुईटा मुद्दा मध्ये एउटामा सम्झौता गर्नु पर्यो प्रधान न्यायाधीश।
दुई, एउटा सम्झौता गर्नुभयो भनेर अहिले यो विवाद मिलो भने के हुन्छ भने चोलेन्द्र शमशेरले ललिता निवासको मुद्दामा सम्झौता गर्नुभयो। अब सायद म के देख्दैछु भने अब भोलि र पर्सिदेखि उहाँहरू बन्दी प्रत्यक्षीकरणको मुद्दा खोल्नुहुँदैछ। मैले केही 2 दिन अगाडि एकजना ठुला बारका आन्दोलनकारीसँग सोधेँ थिएँ, उहाँ आइतबारदेखि पुनरावेदन आयोगको बात बहिष्कार गर्ने हुनुहुन्थ्यो। त्यो अब आन्दोलनका अलिकति नरम कार्यक्रमहरू घोषणा गर्न थाल्नुभयो। पुनरावेदनको तपाईँको बार बहिष्कार चाहिँ अथवा इजलास बहिष्कार गर्ने आन्दोलन छोड्नुभयो। अब 2-3 दिन पछाडि बिस्तारो ती आन्दोलनकारी न्यायाधीश पनि मुद्दामा जान्छन्। त्यसको अर्थ के बुझ्नुपर्छ भने ललिता निवासमा माधव नेपालले र बाबुरामले मुद्दा जित्दैछन्, यो अड्केको त्यहाँ छ। अनि पुष्पकमल दाहालले प्रचण्ड के अरे चाहिँ यो चाहिँ चोलेन्द्र शमशेरले नमानेपछि अनि शम्भु थापा र चण्डेश्वरलाई उठाएर, शम्भु थापा भनेको संसद पुनर्बहाली मुद्दाको 1 नम्बरको वकिल, जम्मै लिड उहाँले गरेका थियो, उहाँ मार्फत चोलेन्द्र शमशेरको राजीनामा मागियो। एकछिनलाई मानौ चोलेन्द्र शमशेर निर्दोष छन् म भन्दिनँ, सिस्टम नै खराब छ, चोलेन्द्र शमशेर राम्रो हुन्छन् र पर हो अब
लहरो तान्दा पहरो भनेको जस्तो संसद दुई पटक पुनर्बहाली हुँदाखेरि पछिल्लो समय केही मिडियाहरूमा चर्चा पनि भयो। वास्तवमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको इन्ट्रेस्ट नभए तापनि उहाँ प्रभाव र दबावमा पर्नुभयो।
हो पर्नु हो। अहिले यस्तो अवस्थामा राजीनामा दिनुभयो भने नेपालमा के प्रमाणित हुन्छ भने चोलेन्द्र शमशेरले सत्ताको भाग मागेको थियो, उहाँले गल्ती महसुस गरेर राजीनामा दिनुभयो। अब यो चाहिँ तपाईँको बारले र केही वकिल र पत्रकारले भने भरमा प्रधान न्यायाधीशले राजीनामा दिनुभयो भने नेपालको न्यायपालिकाको स्वतन्त्रता छ नि सिद्धियो। अब केही पत्रिका र केही कानुन व्यवसायीले जे भन्छ अदालतमा त्यही फैसला हुन्छ। जो अहिले आन्दोलनमा अग्रपन्थीमा कानुन व्यवसायी छन् उहाँको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा छ, उहाँले सार्वजनिक कार्यक्रममा भन्नुभएको छ जम्मै वकिल घुस खुवाउँछन्, जम्मै न्यायाधीश घुस खान्छन्। सायद प्रधान न्यायाधीशले घुस खान मान्नु भएन अथवा उहाँ मार्फत घुस खान मान्नु भएन। र अहिले अदालतमा के देख्छु भने युरोपियन युनियनको, नर्वेजियन बारको करोडौँ खरबौँ लगानी छ। त्यस्तै लगानी अहिले अदालतमा युरोपियन युनियनको, युएनडिपीको लगानी छ। अदालतका हरेक कुर्सी र बेन्चमा युएनडिपीको लोगो लागेको छ। सर्वोच्च अदालत लगायत नेपालका अदालतका प्राय जम्मै न्यायाधीश विदेश भ्रमण जाँदा यही एनजिओको पैसामा विदेश भ्रमण गर्छन्। सायद चोलेन्द्र शमशेर जबरा त्यो एनजिओको चाहिँ चङ्गुलमा पर्नु भएन। अहिले सर्वोच्च अदालत र अरू अदालतमा न्यायाधीश हुन एनजिओले स्वीकृत नदिएका मान्छे न्यायाधीश हुँदैनन्। नेता राजनीति मात्रै होइन, राजनीति प्लस एनजिओ। एनजिओमा जो जो मान्छे संलग्न छन् ती मान्छे सर्वोच्चका न्यायाधीश हुन्छन्, पुनरावेदनका न्यायाधीश हुन्छन्। अब एनजिओको मान्छे संलग्न नभएको मान्छे न्यायाधीश हुँदैन। अब नेपालको न्यायपालिकाको टोटल ओभरअल गर्नुपर्छ। न्यायपालिकाले मात्रै ओभरअल गरेर हुँदैन, हरेक समस्याको समाधान संविधानले गर्नुपर्छ। 17,000 मारेर ल्याएको संविधानले किन समस्या समाधान गर्दैन? अभियोक्ता प्रचण्डलाई 34 अरबको छ बाबुरामले लाग्यो, राजीनामा दिउँ प्रचण्डबाट। तिनै बाबुरामले लागेको छ। प्रचण्डले महेन्द्रनगरमा भाषण गर्दा बाबुरामले के भने, 72 अरब एनसेलमा प्रचण्डले भ्रष्टाचार गरे। तिनै बाबुरामले भने बुढी गण्डकीमा 3 अरब भ्रष्टाचार गरे। अहिलेका सभामुखको, धरानको, तपाईँको चाहिँ सर्दुको 100 252 बिघा जग्गा भ्रष्टाचार गरेर खाएका छन्। त्यो अख्तियारमा प्रतिवेदन छ। बार एसोसिएसन भन्छ ती अभियोग लागेका मान्छेले राजीनामा दिनुपर्ने कि नपर्ने, ती मान्छेलाई कारवाही हुनुपर्ने कि नपर्ने? एक वर्ष के अरे 1.5 महिना भयो हाउस बन्द भएको। ती सभामुखको ज्यान मुद्दा पनि छ सर्वोच्चमा। ती सभामुखले राजीनामा दिनुपर्छ भनेर बार एसोसिएसन भन्दैन, किनभने उहाँहरू एनजिओका पश्चिममा तपाईँको चाहिँ यो युरोपियन युनियनको एजेन्टभित्रका मान्छे पर्छन्। त्यो मान्छेलाई उहाँ बचाउन चाहनुहुन्छ। त्यसैले यो के हो भने अदालत र कानुन व्यवसायमा एनजिओको प्रवेश भयो, युरोपियन युनियनको प्रवेश भयो, त्यसले यो देशलाई ध्वस्त पारेर नेपाललाई समाप्त पार्न चाहन्छन्। नेपाललाई समाप्त पारेर अफगानिस्तान बनाएर तिब्बतप्रति चढ्न चाहन्छन्। त्यसैले यो यहाँ मात्रै रोके, यहाँ हामीहरूले देखेको मात्रै छ नि, त्यो होइन। अब यो आन्दोलनलाई उहाँहरूले निष्कर्षमा पुर्याउनका लागि र आन्दोलनको विरुद्धमा बोल्नेलाई उहाँहरूले ठेगान लाउनका लागि बाउन्सर राखेका छ। त्यो अस्ति जुन कानुन व्यवसायी अदालतको प्राङ्गणमा कुटियो, त्यो बारले राखेको बाउन्सर हो। अब हामी कुटाइ खान सक्छौँ। अब हेरौँ बार एसोसिएसनले ती मान्छेलाई कारवाही गर्छ कि गर्दैन, जाहेरी हाल्छ कि हाल्दैन। होइन भने बार एसोसिएसनले कुटाएको, किनभने लीलामणिको दाहिनेतिर ती कुट्ने वकिल छन्, उनको हर्ताकर्ता चाहिँ तपाईँको कडासँग छ, सार्वजनिक अभिव्यक्ति प्रश्न दिएका छन्, मैले कुटेको। यस्ता मान्छेलाई हामी गर्छौँ। अब बाँकी अदालतको कुरो भयो। अब त्यस्ता कानुन व्यवसायले भोलि न्यायाधीशलाई कुटेर फैसला गराउँछन्। अनि के रह्यो, कहाँ छ पुगो शासन? माइट is right, कानुन रुलको शासन होइन, हुलको शासन। संविधान पनि हुलबाट आयो, अब शासन पनि हुलबाट जान्छ। त्यसैले अब चोलेन्द्र शमशेरको मात्रै प्रश्न रहेन। यो देशको स्वतन्त्रता रहने कि नरहने अदालतको? अदालतमा ट्रेड युनियनका मान्छे छिराउने कि नछिराउने? राजनीतिक मान्छे र एनजिओका मान्छे छिराउँदाको परिणाम हो यो। अब त्यसैले हामी त के भन्छौँ भने अब अदालतमा लिगल अडिट गर्नुपर्छ, कानुन व्यवसायी लगायतको अडिट गर्नुपर्छ। अब
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि जस्तो प्रकारको आरोप लागेको छ, राजीनामा दिन्न भन्ने अडान त उहाँले राख्नु भएको छ, तर उहाँलाई यसपटक अदालतभित्र, न्यायालयभित्र विशेष गरी जस्तो प्रकारको विकृतिहरू छ त्यसलाई छान्नको लागि एउटा सुनौलो अवसरको रूपमा पनि लिन सकिन्छ।
होइन, उहाँले हटेर यो विकृति रोकिँदैन, उहाँ रहेर चाहिँ रोकिन्छ। उहाँ होला दोषी होला, भाग खोजेको होला, भ्रष्टाचार होला, सिस्टम चाहिँ भ्रष्टाचार जन्य छ। चित्रबहादुर केसी भन्छन् नि, चोलेन्द्र शमशेरको सार्वजनिक सुनवाई हुँदा एमाले र माओवादीका संसद सदस्य 20-22 दिनसम्म विरुद्धमा थिए। विरुद्धमा भएपछि अनि त्यसपछि चाहिँ पक्षमा आउन थाले अरे पटापट। अनि चित्रबहादुर केसीले सोध्नुभयो अरे, तपाईँहरू त हिजो विरुद्धमा हुनुहुन्थ्यो, अहिले कसरी पक्षमा आउनुभयो भन्दा ती संसदले के भने अरे भने प्रचण्डले आफ्नो भाग पाउने पाइसक्नुभयो। के हो यो? अनुसन्धान त्यहाँबाट थाल्नुपर्छ। किन प्रधान न्यायाधीशलाई तपाईँको महाभियोग लाउँदैनन् संसद सदस्यले? अनुसन्धान त्यहाँबाट सुरु गरौँ। त्यो के हो? प्रचण्डले आफ्नो भाग पाउने पाइसक्नुभयो। के हो त? तपाईँ जागिर दिँदा, प्रधान न्यायाधीश नियुक्ति दिँदा घुस खुवाएर नियुक्ति गर्ने, अनि अहिले आएर त आफ्ना तपाईँको चाहिँ अनुचर लाएर अनि चाहिँ विडम्बना गर्ने। त्यसो भए संविधान किन चाहियो, संसद किन चाहियो, महाभियोगको प्रस्ताव किन चाहियो, संविधानमा किन चाहियो? के देखाउने दाँत? राजीनामा दिने के लेखा भयो भने नि संविधानमा, फलानु पत्रिकाले राजीनामा माग्यो भने राजीनामा दिनुपर्छ, फलानु कानुन व्यवसायीले राजीनामा माग्यो भने राजीनामा दिनुपर्छ, फलानु बारले राजीनामा माग्यो भने माओवादी के अरे राजीनामा दिनुपर्छ। सब संविधानमा लेखेको कानुनको साधन हुन्छ। हामी के पक्षमा छौँ भने कोही पनि मान्छे कानुनभन्दा बाहिर छैन। जसले पनि अपराध गर्छ भने चोलेन्द्र पनि सुनवाईको मौका पाउनुपर्छ। उनले प्रमाणबाट दोषी सिद्ध गरे भने हदभन्दा बढी सजाय हुनुपर्छ। तर यसरी ढ्याङ्ग्रो ठटाएर किन उहाँहरू अहिले जो राजीनामा मागेका छन् नि, उहाँ भ्रष्टाचारलाई रोक्न चाहनुहुन्छ।
अब संविधान हजुर
अनुसन्धान गरौँ, भ्रष्टाचार भयो भने असुल गरौँ, किन रोक्ने? उहाँहरूको पनि मिलिबन्त होला नि त।
संविधान कानुनको
राजीनामा दिएपछि त अनुसन्धान सकियो नि, कसैले पनि गर्दैन। त्यसैले अहिले जसले राजीनामा मागिरहेका छन् उहाँहरू भ्रष्टाचारलाई संस्थागत गर्न चाहनुहुन्छ। भ्रष्टाचारलाई बाहिर निकाल्ने होइन, छोप्ने। म के भन्छु भने यो छोप्ने काम नगरौँ। दोषी हो भने हदै ठुलो सजाय गरौँ, तर हामी कानुनका विद्यार्थी हौँ, उहाँले पनि सुनवाईको मौका पाउनुपर्छ।
सुनवाईको मौका पाउनुपर्छ।
नियुक्ति गर्ने शेरबहादुरले भन्नु पर्यो पहिले, यो मान्छे चाहिँ के हमाल भन्ने हमाल मान्छे चोलेन्द्र शमशेरले भनेको बनायो बमोजिम नियुक्ति गरेको अथवा उनले आफै नियुक्ति गरेको? उनी आफू के भन्छन्, मैले आफै नियुक्ति गरेको। ती हमालले पनि भन्नु पर्यो, काङ्ग्रेसी भएका नाताले शेरबहादुरले नियुक्ति गरेको कि प्रधान न्यायाधीशको जेठान भएको नाताले नियुक्ति गरे, उनले पनि बोल्नु पर्यो। माधव नेपाल प्रधान न्यायाधीशले केही गल्ती गरेका छैन, हामी महाभियोगको पक्षमा छैनौँ भन्ने। माधव नेपाललाई त चाहिँ तपाईँको यो चाहिँ पुर्याउने त संसद पुनर्बहाली गर्ने वकिल, जम्मै वकिल भन्दैछु है म, जम्मै चाहिँ के भन्छन् भने राजीनामा दिने। के हो माधव नेपालको दोहोरो भूमिका? यता आफ्ना मान्छे उठाउने, उता चाहिँ के हो भने प्रधान न्यायाधीशलाई राजीनामा नदिए भन्ने। दिनमा अहिले मुखमा पट्टी कसले लगाइदियो? चित्रबहादुर केसी बोल्ने बित्तिकै सरकार जान्छ। त्यसैले म के भन्छु भने यो छोपछाप नगरौँ, कार्पेटका फोहोर निकालौँ, बाहिर के के छ सब निस्किनुपर्छ। अहिले केही मान्छे चाहिँ यो कार्पेट मुनि नै राखौँ धुरो थुरुक्क लुरुक्क मैले भन्ने बित्तिकै राजीनामा दिनुहोस्। त्यसपछि त अहिले जो वकिलले भोलि प्रधान न्यायाधीश राजीनामा दियो भने कुन न्यायाधीशको हिम्मत त वकिलले बोले मुद्दा हराउनलाई? उनीहरूलाई डर के हुन्छ भने फेरि राजीनामा मागिदिन्छ मेरो। त्यस्ता तपाईँको राजीनामा माग्ने वकिल हुन्छन् अर्को पक्ष, हराइदिउँ तपाईँको फेरि राजीनामा माग्छ, जिताउँ प्रमाणले मिल्दैन, अनि पन्साइदिन्छन्। त्यसैले यो के हो भने माइट is राइटमा गयो, आन्दोलन गरे रुल अफ लका लागि, आयो रुल अफ ल, यो त हुलको कानुन हो नि, त्यही भएर रुल अफ ल किन चाहियो भन्ने चाहिँ रुल अफ ल चाहियो भनेको हो नि।
अहिलेको जे परिस्थिति सृजना भएको छ नि, यो संविधानको समस्या हो कि कानुन व्यवसायीहरूको समस्या?
यो संविधानको समस्या, प्रवृत्तिको समस्या, बुझाइको समस्या, यसमा संलग्न विदेशीको समस्या। विदेशीहरू यो देश समाप्त पार्न चाहन्छन्। यो देश अहिलेसम्म धानेको अदालततिर सेनाले, सेनामा माओवादी प्रवेश गराइसकेका छ, अदालतमा एनजिओ र राजनीति प्रवेश गराइसकेका छ। अब यसपछि सेनामा हुन्छ हेर्नुहोस्, माओवादीका त्यहाँ मान्छे लडाका छिरिसकेका छन्। हामीहरूलाई कोही मान्छे आएर सोधो प्रधान न्यायाधीशलाई हटाउने माध्यम के छ संविधानमा भनौँ भने हामीहरूले के भन्नुपर्छ भने संविधानको धारा यति देखाएर तपाईँ संसदलाई निवेदन हाल्नुहोस्, यस्तो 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 गरे, यो मान्छेलाई महाभियोग लगाइदेऊ भनेर हामीले सल्लाह दिनुपर्छ।
प्रमाणित
हामीहरूले के भन्नु मिल्दैन भने तिमी हडताल गर, राजीनामा माग, त्यो विचारसँग असहमत वकिललाई कुट्ने बाउन्सर राख। अब त हामी पनि अदालत जानु नहुने भयो, बाउन्सरले कुट्छन्। त्यो बारले संरक्षण गरे बाउन्सर हुन् ती कसले संरक्षण गरे त मलाई थाहा छ,
कसले संरक्षण गरे
यिनै आन्दोलनकारीले। अब जम्मै अनुसन्धान हुनुपर्छ। र बारको लगानी कहाँबाट आउँछ? बार एसोसिएसनको लगानी, यो पैसा कहाँबाट आउँछ?
भनेपछि त बडो डरमर्दो स्थिति पैदा हुने भयो।
भइसक्यो त डरमर्दो छ। त्यसबाट थालौँ। यो कन्फिडेन्स कहाँबाट आएको छ यी मान्छेलाई? हामी कानुन बमोजिम हुनुपर्छ भन्ने मान्छे अब डराएर बस्नुपर्ने अवस्था आयो। भोलि अदालत छिर्यौँ भने बाउन्सरले हिर्काउँछ। बाउन्सर किन राखेका छन् भने यो आन्दोलनको विरुद्धमा बोल्ने बित्तिकै हिर्काइदिइहाल्ने, विचार अभिव्यक्ति राख्न नपाइने।
अब न्यायालय त्यो न्याय,
अब आन्दोलनको समर्थनमा विचार राख्नुहुन्छ, तपाईँ कुटाइ खानुहुन्न। आन्दोलनको विरुद्धमा विचार राख्नुहुन्छ, कुटाइ खानुपर्छ बाउन्सरबाट। धेरै यस्ता बाउन्सर छन् त्यहाँ। अब यी जम्मैको अनुसन्धान हुन्छ। अब हेरौँ न, यी बाउन्सरलाई बार एसोसिएसनले जाहेरी हालेर कारबाही गर्छ कि गर्दैन, त्यसैबाट प्रमाणित हुन्छ यी कसका बाउन्सर हुन् भनेर। त्यसैले प्रष्ट कुरो छ, यो व्यवस्था असफल भयो। अब राष्ट्रपतिले राष्ट्रपति शासन लाउनुपर्छ। अब हामी सडकमा निस्किन सक्दैनौँ, हामी पक्षको प्रतिनिधित्व गरेर अदालतमा जान सक्दैनौँ। पक्ष भन्छ मेरो तिमीले पैसा खाएपछि मेरो त चाहिँ मौलिक हकको संरक्षण गर्नुपर्छ तिमीले।
अब न्यायालयभित्र नै
अदालतमा गएर हामी बन्दी प्रत्यक्षीकरणको मुद्दा बहस गर्नु पर्दैन। कानुन व्यवसायीको कारणले मान्छे गैर कानुनी थुनामा बस्यो, मान्छेको हक अधिकार समाप्त भयो।
कुटाकुटको अवस्था।
एउटा म मुद्दा गर्दैछु, ऊ घरबाट निकाल्न आँटिसक्यो नगरपालिका आएर, ए यो घरबाट निस्किनु पर्ने होइन, म अन्तरिम आदेश जारी गरी पाऊँ भने 15 दिन भयो, मुद्दा पेशी चढ्दैन। त्यो मान्छे भोलि सडकमा निस्क्यो भने त्यसको जिम्मा कसले लिन्छ? यो बार एसोसिएसनले लिन्छ? कानुनको समर्थक अदालतबाट जनताको हक अधिकार दिलाउँछु, तिम्रा मौलिक हक दिलाउँछु, स्वतन्त्रताका लागि लडेका हो नि। मान्छेको मौलिक हकको संरक्षणलाई मलेको लडेका हो नि बार एसोसिएसन। किन अहिले मौलिक हक गुमाइरहेछ? त्यो एउटा मान्छे 2 दिन बढी थुनामा बस्यो, त्यसको जिम्मा कसले लिने? त्यसको मानव अधिकार हनन भएन, त्यसको सम्पत्ति गुमेन, त्यसको सम्पत्ति सम्बन्धी हक गएन। गर्न पाउनुहुन्छ आन्दोलन, तर आफ्नो अधिकार प्रयोग गर्दा अर्काको अधिकारमा हनन गर्नु हुँदैन। त्यसैले म के भन्छु भने यो अब यसलाई जरैदेखि खोदल खादल गरौँ, कहाँ कहाँ समस्या छन् जम्मै समाधान गरौँ। प्रधान न्यायाधीशलाई तपाईँको सर्वोच्च के अरे चाहिँ न्याय परिषद संवैधानिक परिषदमा नियुक्तिको जिम्मेवारी दिएर राख्ने भएछ। राजनीति मान्छेलाई नियुक्ति गर्छ, राजनीति मान्छेले नियुक्ति गर्दा उसले पनि खल्तीबाट 4 जना मान्छे निकाल्छ। के साथी मात्रै भएन बोलाएर राखेको? किन राखियो त संवैधानिक परिषदमा प्रधान न्यायाधीश? राजनीति गर्ने पदमा राखेपछि गर्छ त राजनीति। अनि त्यहाँबाट तपाईँको बार एसोसिएसनका मान्छे तपाईँको नियुक्ति हुन्छन् उसमा के अरे न्याय परिषदमा। बारका जम्मै मान्छेको ती पदाधिकारी भएर जम्मै आफ्ना मान्छे तपाईँको चाहिँ न्यायाधीश भर्ना गर्ने मात्रै सोर्स लाग्छ। अनुसन्धान गरौँ त, बारका पदाधिकारीका अफिसका मान्छे कतिजना न्यायाधीश भए? चण्डेश्वर श्रेष्ठका अफिसका मान्छे कतिजना न्यायाधीश नियुक्ति भएका छन् हेरौँ त। हाम्रो अफिसका कति मान्छे भए? हरेक अफिसका मान्छे भएको अनुसन्धान गरौँ न। अनि त्यहाँबाट खुरु खुरु चाहिँ तपाईँको आफ्ना मान्छे लगाएर न्यायाधीश बनाउने, अनि सेटिङ नमिलेपछि आन्दोलन भन्ने। त्यसैले यो जनताको हक अधिकार समाप्त पार्ने, जनताको तपाईँको चाहिँ मौलिक हक समाप्त पार्ने र अदालतलाई यसरी बन्धक बनाउन मिल्दैन। कसले बन्धक बनाए? एउटा ठुलो न्यायिक आयोग बनाऊ निष्पक्ष मान्छेको, यी वक्तव्य दिने प्रधान न्यायाधीश होइन, नदिने प्रधान न्यायाधीश राखेर। नेपालको न्यायपालिकामा सबभन्दा ठुलो अदालत भनेको सुपर अदालत कुपण्डलमा छ। न्यायाधीश नियुक्ति पनि त्यसैले गर्छ, फैसला पनि त्यसैले गर्छ। त्यो सुपर अदालत जनताले ननङ्गी अन्जलीसम्म यो समस्या जहिले पनि त्यही हुन्छ। जे 4वटा कि 5वटा प्रधान न्यायाधीशले जे वक्तव्य दिन्छन् फैसला यस्तो त्यही हुन्छ फैसला, र राजीनामा दिने राजीनामा हुन्छ। त्यो रोग जबसम्म निको पारिँदैन यो देशको हालत यस्तै छ। त्यसैले म नेपाली जनतालाई के भन्छु, जम्मै असफल भयो है। अब अब जनता सडकमा आउनुहोस्, यी विदेशीका 12 बुँदेका एजेन्ट जो जो छन् तिनीहरूलाई सत्ताबाट निकालेर अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गरौँ र हाम्रो सुहाउँदिलो, अघि मैले भने सानो संरचनाको सिस्टम बनाऊ। यो सिस्टम अब असफल भयो। ऐतिहासिक पृष्ठभूमिले पनि हरेक 10-12 वर्षमा नेपालमा परिवर्तन हुन्छ। अब परिवर्तनको सङ्घारमा गयो। अब नागरिक सरकार, राष्ट्रपतिले राष्ट्रपति शासन लाएर नागरिक सरकार बनाउने, नागरिक आयोग बनाउने, यी जम्मै कुराको के हो भने अनुसन्धान हुनुपर्छ। अब यो काम नलाग्ने संविधान र काम नलाग्ने नेताबाट यो देश चल्दैन। यसको विकल्प नेपाली जनताको आन्दोलनबाट, 12 बुँदेबाट होइन, यी जन्मिनुपर्छ आन्दोलन। त्यसका लागि जुन भूमिका बनाइदिँदैछन्, जसले बनाइदिँदैछन्, ती जम्मैलाई धन्यवाद।